सबैजनालाई झोला जोला फ्याफुला।
आज चाहिँ हाम्रो भ्लग स्टार्ट भइसकेको छ होइन। भाइले यताबाट चाहिँ झोर्ले फ्याफुला सबै भनिसक्यो। र आज
तारेमाम भने छैन।
र आज हाम्रो दाजु पनि हुनुहुन्छ, राजेश दाई। पहिला एकचोटि चाहिँ हामी कहाँ जाने बेला दाई?
हामी उता पाँचखाल।
पाँचखाल उसमा मन्दिरमा जाने बेला होइन, के भन्छ पलाञ्चोक भगवती मन्दिर जाने बेलामा चाहिँ हामी दाईहरूसँग सँगै गएको थियौँ। र अहिले हाम्रो टोली त्यति बेलाको थिएन ऊ चाहिँ। खै त दिपेश दाई, यता हेर्नु ल। र आज हामी 4-5 जना यता अब गाडी साउजी भइहाल्यो, अनि हामी 3जना 4जना चाहिँ आज हामी कहाँको यात्रा भाइ? मिनी केप कहाँ कुन ठाउँबाट दाइ त्यो? कुन ठाउँबाट? तेलकोट मिनी केप होइन। अनि अहिलेसम्म कोही पनि नगएको, हामी चाहिँ अलिकति नयाँ ठाउँ अलिक युनिक छ कि भनेर हामी जाँदैछौँ होइन।
कस्तो छ हामी देखाउँदै गर्छौँ, तपाईँहरू
हेर्दै गर्नु होला। नगरकोट हाइवेमा छौँ अहिले, सानो बेसी
मेरो इलाका भन्नु
नजिकै हामी मेरै इलाकामा छौँ अहिले भर्खरै। अहिले चाहिँ हामी अब सबै तेलसेल हालेर सबै साथीभाइ कलेक्सन भएर टक्क अब नगरकोट हाइवे हुँदै अब तेलकोटतिरको बाटो लाग्दैछौँ। र अहिले चाहिँ मौसम पानी पर्ला जस्तो छ, तर अहिलेसम्म क्लिनै छ, कालो धमिलो देखिरहेछ, पानी पर्न सक्छ।
यहाँ खान्छ
राजेश दाईको प्रसङ्ग नै कुराको प्रसङ्गै मोडिदियो केटाहरूले
अनि रोड र खोला चाहिँ यसरी जान्छ कि नागबेली हुँदै जान्छ नि त। त्यही नागबेली हुँदै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसरी जाँदाखेरि बाटो चाहिँ लङ हुन जान्छ होइन है। तर यदि स्ट्रेट जाने हो भनेदेखि चाहिँ अब सर्ट
सर्ट फेरि हाम्रो भूगोलको स्थिति हेर्दाखेरि पनि हेर्दा देखिँदैन, तर घुमाउरो धेरै हुन्छ नि त।
यसो स्ट्रेट हेर्दाखेरि अब हामी के देख्छौँ भने अब ऊ माथि हरिजन त्यो डाँडा देख्छौँ नि होइन, यसरी कति नजिक छ, तर त्यो डाँडामा पुग्नुको लागि त अब बाटो त अब कहाँ, बाटो चाहिँ जसरी सजिलो हुन्छ त्यसरी बनेको हुन्छ कि हिँड्नको लागि होइन, जानको लागि जसरी सजिलो हुन्छ त्यसरी बनेको हुन्छ।
कति
त्यो कारणले गर्दा बाटो अलिक लामो हुन्छ। एक्ज्याक्टली त्यस्तै खोलालाई पनि जसरी बग्नु सजिलो
हुन्छ त्यसरी नै
खोला बगेको हुन्छ है। सिधा खोला बग्यो भनेदेखि त अब छोटो भयो खोला, तर सिधा बग्नुको लागि त खोलालाई त के हो भनेदेखि उकालो चढ्नु पर्यो, ओह्रालो झर्नु पर्यो। खोला उकालो चढ्नु सकेन, ओह्रालो ओह्रालोतिर मात्रै बग्दै जाने हो होइन।
त्यही त।
त्यो कारणले गर्दा खोला पनि अनि लामो हुँदै जान्छ।
भौगोलिक परिवेशले हेर्ने हो भने नेपालमा सबै खोला दक्षिणतिर बग्नुपर्ने, तर किन पूर्वतिर पनि कुदिएको छ त होइन। अब हामी बिस्तारै तेलकोटतिर जाँदैछौँ। तेलकोट अब नजिकै आउनु लाग्यो है, त्यो उकालोबाट।
तेलकोट भन्दा पनि अब यो चाहिँ खरिपाटी।
कुन ठाउँ यो चाहिँ? खरिपाटी।
खरिपाटी आउनु
अन्त्य अन्त्य
अब हामी तेलकोट नजिक आइपुग्यो। तेलकोट बस पार्क यतिमै बस पार्क बनाएको छ है, यहीँ आएर रोक्छ होइन। तेलकोट यहाँबाट हामी हिँड्दै गएको क्या दाजु, उहीँ ओह्रालो, यहीँबाट ओह्रालो। यहीँबाट आएको, अनि यो रोडको बाटो भयो, अनि हामी रोड छोडेर यता तलतिर गएको नि त, उयो तलतिर गएको बसमा।
यो तल्लो बाटो भयो।
सर यताबाट अहिले गाडी जान्छ तल मन्दिरसम्म? मन्दिर जान्छ है? हजुर। त्यो अस्तिको पानीदेखि बाटो बिगारेको छ कि
फोटो हेर्न, फोटो 1 किलोमिटर बाघ यहाँ गरेको।
अब हामी तेलकोटबाट चाहिँ डाँडा कटेर अब
यो अस्ति भर्खर मैले
जङ्गलको बाटो जाँदैछौँ।
जङ्गलको बाटो जाँदैछौँ। बाटो एभरेजमा ठिकै छ जस्तो छ बाटोको अवस्था।
साली नदी जानेवाला हो त्यहाँबाट हिँड्दै।
हामी त्यहाँबाट सिधै तल गएर अनि खोलाबाट
सिधै साली नदी जान्छ यहाँबाट। जङ्गलको पाइयो। अब यता चाहिँ अनि के निङ्ग्रो पाउँछ आज हिजो आज?
छ जस्तै छ यार।
निङ्ग्रो यतिको सुक्खामा अलिक पाइँदैन। निङ्ग्रोको लागि त धेरै नै झोर चाहिन्छ।
अलिक चिसो हुनु पऱ्यो है।
ए यो सोतर उनी होइन यो?
यो पनि निङ्ग्रै हो।
यो उनीकै प्रजाति हो, तर यो चाहिँ सोतरमा प्रयोग गर्छ क्या हामीले होइन।
खाने खालको निङ्ग्रो चाहिँ धेरै नै झ्याप्सिना।
अलिक चिसो धेरै जान्छ क्या।
पर्ख भनिदेऊ न राई मायाले
यतिको कुनामा चाहिँ अलिअलि हुनसक्छ, खेत दुई चारवटा। त्यो अर्को
पानी यार, पानी हेर न यहाँ कस्तो मजाले आइरहेको छ त्यहाँ।
खान जाने
कस्तो लोभ लाग्छ क्या यस्तो पानीहरू।
अहिले लाग्छ नि, पहिला लागेन तिमीलाई, पहिला लागेको भएदेखि तिमी पहिला लागेको भएदेखि
वाक्क लाग्यो पहिला।
पहिला मतलबै भएन यस्तो ठाउँमा त।
तिमी बिरामी नै हुँदैन थियो यार।
होइन, पानी त मैले खाना चाहिँ खाएको थिएँ, त्यस्तो धेरै पानीमा अब वाक्कै लाग्ने गरी चाहिँ भएन। तर
पहिला यस्तै ठाउँमा भेटेको, यस्तो देख्दा वाक्क लाग्छ।
खै के भयो भयो, तर त्यस्तो लालची चाहिँ हुँदैन थियो क्या, पानी नै खानुपर्छ, पानी नभई हुँदैन भन्ने टाइपको चाहिँ हुँदैन थियो।
पानी र पानी खानुको लागि बोकेर हिँडिँदैन थियो।
आवश्यकता अनुसारले जतिखेर फिल हुन्छ त्यतिखेर अब कुना कन्द्रा जहाँ भेटिन्छ त्यहीँ खाइन्थ्यो होइन।
बोकेर हिँड्ने चलन
तर अब त्यस्तो धेरै लालची गरेर चाहिँ खान अहिले चाहिँ देख्दाखेरि नि लोभ लागेर आउँछ क्या।
लागेन।
ओहो, फेरि अहिले यस्तो नि त, हामी पहिला पानीकै स्रोतमाथि हुर्क्यौँ होइन, अब अहिले पानी सर्टेज छ।
अलि यहाँ दाजु फुल्दैछ कहिले हो? दसैँ साइडतिर कहिले हो?
पानी सर्टेज भएपछि त त्यो आफूले खान नपाए पनि युटिलाइजेसन हुन्छ कि भन्ने त्यो लोभ चाहिँ आउँछ कि।
रोटी।
त्यस्तो हो क्या दाजु यार, के गर्ने अब, यो ठाउँै यस्तो छ, पानी यति महँगी छ,
किनेर
चैत वैशाख,
अनि पानी किनेर खाने, प्रयोगको लागि पनि धमिलो पानी नै प्रयोग गर्नुपर्छ,
खानुपर्छ पानी।
चैत माघ फाल्गुन चैत यो 3 महिनातिर।
गाह्रो छ नि। केपको नजिक आयो हामी। ल केप यहाँ रहेछ कि केप यहाँ दुलो हामी।
भैँटो पनि आइरहेछ। ए पार्किङमा पनि गाडी ठ्याक्कै दुईवटा भयो है।
ल झरौँ है गाई चाहिँ अब के भयो अरे। ल हामी चाहिँ अब फाइनली मिनी केप। अनि यो कुन मन्दिर रहेछ साँच्ची? यहाँ ब्युटिफुल मन्दिर रहेछ होइन, मन्दिरको नाम फेरि बिर्सिहालेँ मैले। एकदम घनाघोर जङ्गलको छेउमा रहेछ। हामी टक्रक्क आइपुग्यो, केटाहरू झर्दैछ। अब चाहिँ हाम्रो भ्लग अलिक दामी दामी आउन सक्छ है।
यो के हो नि?
यो गैला हो, गैला कलश हो के?
टाइगर जस्तै भित्र।
ए हो त रहेछ त। माथि कलश हो यार, कलश। ए ट्याङ्की हो नि त, ट्याङ्की ऊ त्यो माथि पानी स्टोक गर्ने हो नि त। ट्याङ्कीको डिजाइन बनाएर रहेछ क्या मन्दिरले।
अनि माथि त्रिशूल चिताएको छ, त्यो त भवानीको उसो जस्तो त।
हँ,
टोइलेट होइन त यो, के होला नि यो अरू?
स्टोर होला क्या, स्टोर पानीको ट्याङ्की होला क्या, पानीको ट्याङ्की।
पानीको स्टोर होला।
पहिला मन्दिर जाने कि गुफा जाने?
पहिला मन्दिर जाने,
पहिला मन्दिर जानु, मन्दिर छिर्ने कताबाट अब भन्दा?
अँ
यतै
यसो घुम्दै जाउँ, हेर्दै जाउँला नि। This is beautiful temple. यो चाहिँ कृष्ण मन्दिर हुनसक्छ जहाँसम्म मलाई लाग्छ। तर हामी त्यो पारी पारी गएको थियौँ कि एकचोटि, उयो पारी पारीबाट साली नदी कता हो, त्यो भिड भएको ठाउँमा होइन, त्यो बजार भएको ठाउँमा, त्यही त यो बजारको यता कुनामा होइन त।
यता त्यहाँ यता।
ल अब हामी चाहिँ मन्दिरतिर जाँदैछौँ, तलतिर टक्क लाएर चाहिँ यसरी हामी हिँडिरहेछौँ। साथीभाइहरू अगाडि गइसके, कोही फोटो खिच्दैछन्, कोही भिडियो गर्दैछन्। हामी अब तलतिर मन्दिरतिर जाँदैछौँ। हेलो, मन्दिरतिर पिसफुल रहेछ, आनन्द रहेछ।
चप्पल नि खोल्नुपर्ने हो।
जुत्ता खोल्नुपर्ने रहेछ। कहाँ गयो है केटाहरू? ए जुत्ता हाम्रै हो।
हो न।
यसरी जुत्ता खोलेर चाहिँ जानुपर्ने रहेछ यहाँ भित्र। हामी अब जुत्ता खोलेर जान्छौँ। एकदम पिसफुल छ यहाँ। साथीहरू सब माथि गयो, हामी माथि जाउँ। मैले त तलको ऊहरूको नामै थाहा पाइनँ, भगवान्हरूको नामै,
स्वामीजीहरू
स्वामीजीहरू।
यता हेर्नु, यहाँ स्वामीजीहरू
ए अँ, अलवार श्री सहयोगी स्वामीजी अलवार, ए सबै स्वामीजीहरू हुनुहुँदो रहेछ। अब यसरी भिडियो नै यसरी पज गरेर हेरिदिनु होला, म पढ्न धेरै जान्ने मान्छे। हामी मन्दिर घुमिरहेको छौँ अहिले। भिडियो गर्न एलर्ट छ कि छैन यहाँ?
ती लामो हेर्नु नाम पनि स्वामी श्री श्रीधार
लु नपढौँ, सकिन्न बाबु। यहाँ नागो देवताहरू यसरी राखेको रहेछ।
मेन स्वामीजी यहाँ छ।
हामी घुम्ने त यति नै हो, तल त दिँदैन होला।
पोथीमा पैसा हाल्नु पर्ने
हाल हाल हाल।
तल
भइ
गइरहेको छ त मान्छेहरू।
यो मन्दिरमा जानु कता टिका सिका पनि लाग्छ क्या।
राज दाइ कहाँ हुनुहुन्छ?
उहाँ पुगिसक्यो।
तल।
उहाँ।
हजुर।
मलाई यो चाहिँ हरियो लाग्यो, यो ब्यान्ड र यो ब्यान्ड।
ए।
चप्पल ब्यान्ड।
छोटो छोटो लुगा।
कट्टु जानेलाई पाउँदो रहेछ। किन यहाँ
यहाँ सूचनाहरू यहाँ राखेको रहेछ, जुत्ता चप्पल नलाइदिनु।
कट्टु लाएर आउनु पाउँदैन।
धन्न लाएर आइएन।
छन त छ तर भित्र छ भन्न। ल निस्क्यौँ न त, निस्क्यौँ, माथि केपमा जाउँ।
केप पनि जाउँ, क्याप पनि त्यहीँ छ, केप पनि त्यहीँ छ।
अब अघि हामी यताबाट झरेको, यताबाट आएर यहाँबाट अब तँ त्यहाँ निस्क्यौँ न, ऊ त्यहाँनिर अघि हामी छिरेको ठाउँमा टक्क लाएर होइन।
ओ गाई।
ल आऊ गाई आऊ। अब यो मन्दिरमा धेरै हल्ला गर्न मिल्दैन। गाइसले गोबर कुल्चेर हिँड्ला फेरि।
3 बजे खुल्छ यो मन्दिर त।
अँ, 3 बजे खुल्छ अरे। अब हामी 3 बजे घर पुग्छौँ भनेर भन्दैनौँ। कति बज्यो अहिले? कति बज्यो?
2:47।
ए।
अन्दाज हाने है फेरि घडी हेरेको छैन मैले।
यो घाँस काट्नेले घाँस काट्दा कि सफा गर्नेले काटे हो खासमा यो माथि?
50 भयो।
यहाँ पनि मन्दिर रहेछ, ल यता दर्शन गरे नि हुन्छ ल।
टिका चाहिँ लाउन पाए हुन्छ नि कता। अफिस उता माथि।
जय शम्भु, जय शम्भु। हजुर, यहाँ बनाइरहेको छु, तपाईँकै भिडियो बनिरहेको छ ल। उहाँ दाजु चाहिँ साह्रै साह्रै भिडियो बनाउन रहर गर्नुहुने दाजु, मैले अहिले पनि भिडियो बनिरहेको छ। उहाँको भिडियो चाहिँ बवाल आइरहेको छ। धान त my God यार, कल्ती छ त हौ।
यो सबै यसकै जमिन होला है यो?
अँ, यो खोला पारिपट्टि फेरि काठमाडौँ जिल्ला पर्छ नि गाइज, होइन राज दाई? खोला पारि त काठमाडौँ जिल्ला पऱ्यो नि होइन?
हो।
यो अहिले हामी भएको चाहिँ भक्तपुर।
भक्तपुर।
भक्तपुर कुन ठाउँ अरे? के ठाउँ अरे? माथि डाँडाको नाम के थियो अरे?
तेलकोट।
तेलकोट। भक्तपुर तेलकोट डाँडामा तेलकोट, खाल्टोमा हामी मन्दिरमा यहाँ।
गाई पालन त्यहाँ रहेछ, त्यही मल यहाँ डाल्ने होला अनि धान।
अँ, यहीँको यो पाठ गर्नेहरूलाई होला कि आश्रममा बस्नेहरूलाई। जाउँ जाउँ जाउँ, माथि केपमा जाउँ न अब। अब हामी मिनी केपतिर जाँदैछौँ। खासमा हाम्रो डेस्टिनेसन खासमा मिनी केपमै थियो, अनि मन्दिर पनि दर्शन गरिहालौँ भनेर। हामीलाई शीतल छ होइन केटा। अब हामी केपतिर जाँदैछौँ। आजको भिडियो चाहिँ एकदम शान्त टाइपको भएको छ, किनभने मन्दिर परिसरमा छौँ हामी। धेरै हल्ला गरेर भिडियो बनाएको छैनौँ, बोलेको छैनौँ। अब चाहिँ हामी केपतिर जाँदैछौँ। केपको चाहिँ स्पेसल भिडियो बन्नेछ। अब हामी मिनी केपतिर जाँदैछौँ। टिकट कति हो?
यहाँबाट छिरेर कहाँ निस्किने? यता?
कहाँ?
कति मिटरको दूरी छ यहाँ?
यो 50 मिटर हो।
50 मिटरको दूरी छ।
ए।
त्यो टिकट नै तल सिस्मल छ, त्यहाँ पनि जानु।
खै।
100 रुपिस।
उहीँ भनेको त होइन एउटै।
पेमेन्ट भइसक्यो?
सास अड्किँदैन भित्र गयो भने।
अक्सिजन कम हुने त हुन्छ।
छैन।
ल अब हामी चाहिँ केपतिर जाँदैछौँ है। केपभित्र इन्ट्रान्स। वा हो, भिडियो गर है केटा हो।
ल।
हँ?
मेरोमा यो छैन।
के?
कसको मोबाइल ल्याऊ।
मेरो त मोबाइल।
ए, भित्र जानलाई चाहिँ खाली खुट्टा नि मोजा पो खोल्नुपर्ने रहेछ यार।
खाली खुट्टै रे।
अनि ए पानी पानी छ अनि।
गरिरहेको अनि।
पानी जुत्ता पनि खोल्नु पर्ने रहेछ यार।
यो चाहिँ घाउ केही हुने त होइन।
ए, यहाँ बसेर खिच्ने ठाउँ पनि रहेछ गाइज। किन फोनको समस्या हो?
होइन, अब यस्तो गुफाभित्र
राजा महाराज महाराजजीको जय होस्।
महाराज।
हाम्रो भए होस् नभए नहोस्, माथि हरिण छ है।
बाँदर नै रहेछ त्यहाँ, बाँदर पनि।
एउटा भिडियो गर्नु त यहाँ गएर बसेको दाजु खै।
ल।
भिडियो
खिचिरहने।
फोटो खिचौँ है चार पाँचवटा।
Position position.
राजा बाघ।
बाघ जस्तै।
भयो दाजु, भयो।
खै यता भयो?
होइन नि, जुङ्गा हो नि।
ल बस्नु ल।
होइन, म खिचिदिन्छु नि तिम्रो, तिमीहरू बनाइदिनु ल।
सेभ गरेर ल।
ओ राजाको ठाउँ यहाँ कसरी बस्नुपर्छ राजा?
ल भिडियोबाटै हानिदियो फोटो।
खोइ खोइ फोटो हाल्नु त, सर्ट भिडियो हाल्नु नि सर्ट। ओ यता मरण च्यासी देखिरहेको होला अरे के ल गाइस, अब चाहिँ हामी यो मिनी केभ छिर्दैछौँ है। अब ल जुत्ता सुत्ता खोलेर रेडी। यहीँबाट रिटर्न हुन मिल्छ?
खै उताबाट जुन आउने भनेर भन्नु त भन्नु त। ल जाउँ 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 जाउँ, यो बाघको मुखभित्र छिर्यो है।
खोला। ल एउटा रिल्स बनाउँदै जानु त तपाईँ आउनु। ए के भित्र गयो हामी, के भित्र है, पानी पानी रहेछ नि त यार।
पानी त डेन्जर चिसो रहेछ।
ल पानी पानी।
यो चाहिँ अब मिनी केभ भन्छ चाहिँ यसलाई।
दाजुले यहाँ भ्लग सुरु गर्नुभयो।
We have just entered this mini cave. It's very narrow, but I think it's
अङ्ग्रेजीमा दिउँ न होइन?
Yeah. I think it's not natural.
अँध्यारो देखिने रहेछ। ए यतै रिटर्न हुने हो। अँध्यारो छ यहाँ, पानी पानी। खोइ केही देखिएन हो गाइस, केही देखिएन।
देखिन्छ, म देखाइरहेको छु।
यहाँ माथि चाहिँ बत्ती रहेछ है। पानी पानी पानी। ए दाम रहेछ, चिप्लेर लड्ला है गाइस। के अरे चिसो छ होइन? दिपेश दाइ क्या हुआ? ए कहाँ हो? ओडार ओडार छिर्दिएको। ए यहाँनिर चाहिँ त्यो सरस्वती माताको रहेछ, मूर्ति रहेछ। अब दिपेश दाई आउँदै हुनुहुन्छ यहाँनिर। हामी माथि निस्क्यौँ अहिले। खै के छ यतातिर? ल यहाँ पनि आदि कवि महर्षि श्री वाल्मीकि महाराज वाल्मीकिको, त्यसपछि श्री ध्रुवजी, श्री देवर्षि नारद मुनिजी, त्यसपछि खै के त के त के त हो प्रहलादजी पनि हुनुहुँदो रहेछ। र अनि कुन देउता हो घोडाको त? ल दर्शन गरिसक्यो। माथि एक्जिस्ट भइसकेको चाहिँ यस्तो रहेछ होइन त जङ्गलतिर। अनि जङ्गलबाट घुमेर तलै झर्ने रहेछ। हामी चाहिँ त्यहाँ तलबाट यति चाहिँ भित्रभित्र केपबाट हिँडेर let's go party. ल जाउँ।
कतै चप्पल लाएर छिर्न नपाउने।
फेरि हामी फर्किँदैछौँ यही बाटो।
निष्कासन द्वार।
जाउँ दाजु जाउँ। फेरि यहीबाट फर्क्यौँ। रमाइलो रमाइलो भइरहेछ नि। ओइ चिप्लिन्छ क्या यहाँ? बत्ती बिग्रेर रहेछ नि त यहाँनिर।
ल अब चाहिँ हामी अलमोस्ट मिनी केभ, त्यसपछि यो मन्दिरहरू सबै घुमिसक्यौँ होइन। अब हामी गाडी चढ्न लाग्यौँ। अब हाम्रो लगभग भिडियो पनि इन्ड हुन्छ होला होइन केटा हो? ओइ, हामी अब सरसर भक्तपुरै जान्छौँ होला नि त होइन?
भाले खाने हो सीतारामकोमा गएर।
भाले खाने हो?
सल्लाह।
ए ल, र अब आजको भिडियो सायद आजलाई यति नै हुन्छ होला। अब सिधै घर जाने हो, खाजासाजा खाएर अब त्यतिकै घर जाने हो। सो आजको भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट गरिदिनु होला। र अब चाहिँ हामी सबजना गाडी चढिसक्यो, अब चाहिँ म पनि गाडी चढेर बिदा हुन्छु। Bye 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 bye.
हस्त नमस्ते।